त्यो प्रश्न चाहिँ मलाई त्यसरी गर्न खोजेको होइन रहेछ है भन्ने मैले बुझ्दै गएँ। छोरी छोरी त हो, छोरी छोरीले त के नै पो गर्न सक्छन् र भनेर बुझाउन खोजेको रहेछ है भन्ने कुरा मैले बुझ्दै गएँ। के साँच्चीकैको छोरीले केही नि गर्नै नसक्ने हो त? बच्चैदेखि केही बन्नुपर्छ, केही गर्नुपर्छ भनेर हिँडिरहेको म अब चाहिँ मेरो समाजलाई देखाउन भए पनि केही बन्छु है भन्ने जिद्दीपना आउन थाल्यो। पहिले मैले के बुझेँ भने doctor is the most respected position in the society. मैले बुझेँ कि अब मलाई डक्टर नै बन्नु छ। मेरो बाबा आमाको लागि एउटा छोरी छोरीको बाबा आमा भन्दा पनि डक्टर आर्जु बगालेको बाबा आमा भनेर चिनाउनु छ। यो मेरो जिद्दीपनामा आउन थाल्यो। तपाईँहरूले सुन्नु भएको छ कहिले शब्द नाच्छ भन्छन् नि? खोइ आफैले रुचाएको सब्जेक्ट थियो, आफै केही बन्नुपर्छ भनेर हिँडेको सब्जेक्ट थियो। क्लासमा पुग्दा त शब्दहरूले नै मलाई जिस्काइरहेको जस्तो शब्दहरू नै नाचिरहेको मैले पाएँ। नाच्नु पनि किन ननाचोस्, एक्चुअल डक्टरको रियालिटी बिस्तारै म बुझ्दै थिएँ। चारजना छोरी छोरीपछि फेरि जन्मिएको अर्को छोरी कान्छो सन्तान हुँ म। सानो सानोमा मलाई कसैले तिमीहरू दिदी बहिनी मात्र हो, तिमीहरू छोरी छोरी हो भनेर सोध्नुभयो भने धेरै नै रमाइलो लाग्ने गर्थ्यो। किनभने एज अ यङ्गेस्ट वान मैले पाएको प्रिभिलेज के हो मैले मजाले बुझेको थिएँ। अलिकति छुच्चो हुन पाइने, बेला बेलामा जिद्दी हुन पाइने, थोरै थोरै घमण्डी हुन पाइने र धेरै चाहिँ काम ठग्न पाइने। तर बिस्तारै बुझ्दै जाँदाखेरि मेरो समाजले चाहिँ मलाई त्यसरी बुझाउन खोजेको होइन रहेछ है, त्यो प्रश्न चाहिँ मलाई त्यसरी गर्न खोजेको होइन रहेछ है भन्ने मैले बुझ्दै गएँ। छोरी छोरी त हो, छोरी छोरीले त के नै पो गर्न सक्छन् र भनेर बुझाउन खोजेको रहेछ है भन्ने कुरा मैले बुझ्दै गएँ। र अब बुझ्दै जाँदाखेरि अलिकति बढ्ने हुँदै गर्दाखेरि मलाई कसैले पनि तिम्रो घरमा कतिजना सिब्लिङ्स हो, कतिजनाको फ्यामिली मेम्बर्स हो भनेर नसोध्दै नि हुन्थ्यो नि है जस्तो लाग्न थाल्यो। किनकि मलाई जब अगाडिबाट तिमीहरूको घरमा कतिजना सिब्लिङ्स हो भनेर सोधिन्थ्यो अनि मैले एन्सरमा 5जना भनेर दिन्थेँ, उताबाट मलाई आउने अर्को प्रश्न भनेको ओके कतिजना दाजुभाइ, कतिजना छोरा? त्यो प्रश्नमा मैले कहिले पनि कतिजना दिदी बहिनी, कतिजना छोरी भनेर पाउन सकिनँ। तर ठिक छ, मेरो सोसाइटीले त्यसरी नै सोध्यो। तर जब म यताबाट 5जना दिदी बहिनी भनेर भन्थेँ, मलाई फ्रिक्वेन्टली उताबाट आउने प्रश्न भनेको सायद मम्मी बाबालाई छोरा चाहिएको थियो होला है, यति भनिदिनुहुन्थ्यो अनि उहाँहरू मन्द हाँसिदिनुहुन्थ्यो। म पनि यता मन्द हाँसेर आफ्नो काममा लाग्नु बाहेक मसँग पनि के नै पो अप्सन हुन्थ्यो र। त्यसपछि मलाई कसैले यो प्रश्न सोध्यो कि मेरो दिन नै बिग्रिया जस्तो लाग्थ्यो, मन नै कस्तो भारी भएको जस्तो लाग्थ्यो। अनि अब मलाई घरमा मेरो प्यारेन्ट्स देखेर रिस उठ्न थालिसकेको थियो, किन यति धेरै। म जब यो टपिक घरमा निस्किन्थ्यो म प्यारेन्ट्ससँग झगडा गर्थेँ कि किन यति धेरै सिब्लिङ्स। मलाई अझै याद छ, म त्यो दिनसम्म मेरो प्यारेन्ट्सलाई प्रश्न गरेँ जुन दिन मलाई अझै याद छ, म क्लास 9मा पढ्थेँ, जाडो महिना थियो, शनिबारको दिन, मन्द घाम लागिरहेको थियो। अब घरको कान्छो पसल जानु पर्यो भने त अभियसली मै जानु पर्थ्यो र त्यो मध्याह्नको 12:30 1 बजेतिर चटपट लिन भनेर म मेरो घरनिरको चोकमा चटपट लिन भनेर गएँ। र त्यो दिन अघिल्लो दिन चाहिँ मेरो आन्टीले चाहिँ बेबी डेलिभरी गर्नुभएको थियो। म त्यहाँ पुग्न साथ ग्रुपमा आन्टी अङ्कलहरू कोही घाम तापिरहनु भएको थियो, कोही गफ गरिरहनु भएको थियो, बसिरहनु भएको थियो। र म त्यहाँ पुग्न साथ आन्टीले मलाई के सोध्नुभयो भन्दाखेरि, कान्छी आन्टीले के जन्माउनु भयो? अनि मैले पनि खुसी हुँदै भाइ जन्मियो भनेर भने। मैले भाइ जन्मियो भनेर भन्ने बित्तिकै त्यो आन्टीले एकछिन रोकिँदै, भगवान पनि कस्तो होला है, कुनै घरमा चाहिँ छोरा छोरा दिने, कुनै घरमा चाहिँ चाहेर एउटा छोरा पनि नदिने, छोरी छोरी दिने भनेर भन्नुभयो। त्यो अन्टीले भन्दै हुनुहुन्थ्यो, उताबाट एउटा अन्टीले बिचमै थपिहाल्नुभयो, त्यही त एउटा छोरा भइदिएको भए पुस्ता त धानिन्थ्यो। त्यो दोस्रो अन्टीले पुस्ता त धानिन्थ्यो के भन्न खोज्नुभएको त्यति बेला मैले केही पनि बुझिनँ। तर पहिलो अन्टीले त्यही त भगवान पनि कस्तो है, कसैको घरमा चाहिँ एउटा छोरा पनि नदिने भन्नुभएको शब्दले मेरो मन नै भारी भयो। के साँच्चीकैको छोरीले केही नि गर्नै नसक्ने हो त? के साँच्चीकैको छोरीले आफ्नो बाबा आमाको लागि केही गर्नै नसक्ने हो त? यति धेरै प्रश्न आउन थाल्यो। त्यो दिन चाहिँ मैले मेरो समाजको अलिकति झल्को पाएको हो कि जस्तो लाग्न थाल्यो। त्यसपछि मलाई के भयो थाहा छैन, मैले मेरो प्यारेन्ट्सलाई यो टपिकमा कुरा गर्नै छाडिदिएँ। बच्चैदेखि केही बन्नुपर्छ, केही गर्नुपर्छ भनेर हिँडिरहेको म अब चाहिँ मेरो समाजलाई देखाउन भए पनि केही बन्छु है भन्ने जिद्दीपना आउन थाल्यो। पहिलेदेखि नै राम्रै पढ्ने स्टुडेन्ट थियो, गर्छु भन्ने लाग्थ्यो, तर अब चाहिँ यो कुरा अलिकति जिद्दीपनामा आउन थाल्यो। मेरो सबैभन्दा ठुलो दिदी मेडिकल फिल्डको नर्सिङ हुनुहुन्छ। दिदीले त्यो एज अ नर्सिङ हुँदाखेरि त्यो टोलमा पाउनु भएको रेस्पेक्ट, कोही बिरामी भयो भने दिदी फटे आएर सोध्नुहुन्थ्यो, दिदीलाई मान्नुहुन्थ्यो। दिदीको त्यो सेतो कोट त्यही देखेर हुर्केको थिएँ म। मैले के बुझेँ भने doctor is the most respected position in the society. मैले बुझेँ कि अब मलाई डक्टर नै बन्नु छ। मेरो बाबा आमाको लागि एउटा छोरी छोरीको बाबा आमा भन्दा पनि डक्टर आर्जु बगालेको बाबा आमा भनेर चिनाउनु छ। यो मेरो जिद्दीपनामा आउन थाल्यो। यति हुँदै थियो। अब मेरो +2 मैले साइन्समा गरेँ, बायो लिएँ र मैले मेरो +2 जर्नी सँगसँगै मेरो एमबिबिएस प्रिपेरेसन जर्नी पनि स्टार्ट गरेँ। किनभने मलाई कुनै पनि मेरो प्रिपेरेसनमा कम्प्रोमाइज गर्नु थिएन, मलाई 12 कुरिरहनु थिएन। मैले 12 सँगसँगै मेरो प्रिपेरेसन क्लास स्टार्ट गरेँ। वाउ, त्यो क्लास भनेको मेरो जिन्दगीको best part of the class हो। मैले त्यो क्लासमा कति धेरै चिजहरू सिकेँ। र म त +2 त साइन्समा पढेको, ल्याब जानुपर्ने हुन्थ्यो। त्यो सेतो एप्रोन ब्यागमा प्याक गर्नु अगाडि मैले फ्रिक्वेन्टली गर्ने चिज भनेको त्यो एप्रोन ब्यागमा प्याक गर्नु अगाडि म मेरो त्यो +2कै ड्रेसमाथि सेतो एप्रोन लगाउँथेँ र आफूले आफूलाई ऐनामा हेर्थेँ। That moment is the best part of my life. त्यो ऐनामा म सेतो कोटमा देखिरहेको थिएँ, तर डक्टर आर्जु बगाले लेखेको म मजाले भिजुअलाइज गर्न सक्थेँ। अब मैले बुझिसकेको थिएँ कि डक्टर म नबने को बन्छ। र मैले मेरो घर वरिपरि छिमेक रिलेटिभ साथीभाइ सबैलाई भनिदिइसकेको थिएँ कि म त डक्टर बन्छु है। मैले यतिसम्म भनेको थिएँ कि हस्पिटल बाहेक अरू ठाउँमा डक्टर भेट्ने चान्स भयो भने मलाई भनिदिनु है, म त जान रेडी छु। किनभने मैले कता कता सुनेको थिएँ कि हामी जस्तो मान्छेसँग उठबस गर्छौँ हामी पनि त्यस्तै हुन्छौँ भनेर। अब मलाई त डक्टर नै बन्नु छ। र भनिन्छ नि त्यो आफूले केही चिज मनबाट चाह्यो भने पुग्छ भनेर, मेरो जिन्दगीमा पनि त्यस्तै भयो। मैले पनि एउटा काठमाडौँ नजिकै 2.5 घन्टामा पुगिने नुवाकोटको एउटा गाउँमा डक्टरहरूको फ्री शिविरमा जाने मौका पाएँ। त्यो अपर्च्युनिटी मेरो लागि एउटा गोल्डेन अपर्च्युनिटी हुनेछ मलाई थाहा छ। जान त म मेरो दिदीसँग गएको थिएँ, तर मलाई अझै याद छ म एकछिन पनि मेरो दिदीसँग बसिनँ, किनभने मलाई डक्टर म्यामकै वरिपरि घुमेर उहाँहरू के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ बुझिरहनु मन थियो। र त्यो प्रोग्राममा गइराख्दाखेरि चाहिँ हामी फ्री गाइनोको लागि, गाइनो रिलेटेड प्रोग्रामको लागि भनेर गएको थियौँ। मैले चाहिँ के पाएँ भन्दाखेरि त्यहाँको जो फिमेलहरू हुनुहुन्थ्यो, जो आमाहरू हुनुहुन्थ्यो, उहाँको सोच चाहिँ के रहेछ भन्दाखेरि गाइनो भन्ने चिज त जचाउनु हुँदैन है, यो त पाप लाग्छ, यस्तो चिज पनि जचाउनु हुन्छ त भनेर उहाँहरूको शब्द सुने। मेरो डक्टर बन्ने धागोमा अर्को कसिलो धागो फेरि थपियो कि अब मलाई मेरो प्यारेन्ट्सको लागि, मेरो भविष्यको लागि सँगसँगै मैले बुझेको डक्टरको नलेज चाहिँ अरूलाई पनि दिनु छ है। यति हुँदै गऱ्यो, मेरो जर्नी एकदमै स्मुथली चलिरहेछ। +2 सकियो, मेरो एउटा एमबिबिएस प्रिपेरेसन फेज सकिएर अब म एक्चुअल रियालिटी फेजमा आएँ। त्यति बेला म जस्तो खुसी त अरू को नै पो हुनसक्छ र। जुन 1.5 घन्टा क्लास गर्दा त्यति खुसी हुने म अब 3.5-4 घन्टा मैले एमबिबिएस प्रिपेरेसन क्लास गर्न पाउँछु र दिनभरि गएर पनि एमबिबिएसकै लागि फोकस गरेर पढ्न पाउँछु। तपाईँहरूले सुन्नु भएको छ कहिले शब्द नाच्छ भन्छन् नि? खोइ आफैले रुचाएको सब्जेक्ट थियो, आफै केही बन्नुपर्छ भनेर हिँडेको सब्जेक्ट थियो। क्लासमा पुग्दा त शब्दहरूले नै मलाई जिस्काइरहेको जस्तो शब्दहरू नै नाचिरहेको मैले पाएँ। नाच्नु पनि किन ननाचोस्, एक्चुअल डक्टरको रियालिटी बिस्तारै म बुझ्दै थिएँ। किनकि एक दिन म मेरो यो हात एकदमै दुखिरहने, अकुपन्चर गरेको हात, म एक दिन यही माइनर फलोअपको लागि भनेर हस्पिटल गइराख्दाखेरि सर्जरी वार्डबाट हतार हतार डक्टर निस्किरहनु भएको देखेँ र उहाँको सेतो कोटमा रातो रगत लतपतिएको देखेँ। मन चिसो भयो। मैले त आफूलाई ऐनामा हेर्ने बेला त्यो कोटमा रातो रगत पनि लाग्छ है भनेर त कहिले पनि सोचेको थिइनँ। मेरो दिदीको सेतो कोट हेरेर खुसी हुने म त्यो कोटमा रगत पनि लाग्छ है भनेर त मैले कहिले पनि सोच्न सकेको थिइनँ। मन चिसो भयो। म मेरो फलोअप सकाएर घर फर्केँ। तर घर फर्किन्जेलसम्म मैले के बुझेँ भने मैले चाहिँ ओभर रियाक्ट गरिरहेको छु है। डक्टर बन्छु भनेर हिँडिसकेपछि it's the part of the life है भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्छ भन्ने मैले थाहा पाएँ। अब मेरो हात त दुखिरहने, एकदमै धेरै प्रब्लम दुखिरहने। मलाई बेला बेलामा आमाले के भन्ने गर्नुहुन्थ्यो भन्दाखेरि, छोरी हेर है, तिमी यति धेरै त्यो हुन्छ नि परिवारमा एउटा डेलिकेट बच्चा बिरामी भइराख्ने, त्यो बच्चा चाहिँ म हो के, जे भयो नि बिरामी भइहाल्ने। अनि आमाले मलाई के भन्नुहुन्थ्यो भन्दा, तिमी यति धेरै बिरामी भइरहेछौ, त्योभन्दा पनि तिम्रो हातमै यति धेरै प्रब्लम छ, सोच है, आफ्नो ठुलो दिदीलाई हेर न, दिन रात नभनेकै काम गर्नुपर्छ, कि तिमीले खोजेको पनि यही हो, तिमीले गर्न सक्छौ त भनेर भन्नुभयो। पहिला पहिला पनि भन्नुहुन्थ्यो आमाले, म त खासै वास्तै गर्थिनँ, किनभने डक्टर म नबने को बन्छ र त्यो त मलाई थाहा थियो। तर मेरो +2 सकेपछि जब आमाले मलाई यो चिजहरू भन्न थाल्नुभयो, म सोच्नलाई बाध्य भएँ, मैले खोजेको नि यही हो त, म सक्छु त। यस्तै चल्दै थियो। म फेरि फलोअपको लागि भनेर हस्पिटल गइराख्दा लक्किली भनौँ कि अनलक्किली भनौँ, एक दिन चाहिँ म वेटिङ रुममा 2.5-3 घन्टा कुर्नु पर्यो। त्यो दिन मलाई अझै पनि याद छ। म यसरी बसिरहेको छु, मेरो वरिपरि धेरै मान्छे हुनुहुन्छ, यति धेरै स्याड इन्भाइरोमेन्ट, कोही फ्रस्ट्रेटेड हुनुहुन्छ, कोही रोइरहनु भएको छ। मन फेरि चिसो भयो। अरे जुन घरलाई म मेरो दोस्रो घर बनाउँछु भनेर हिँडिरहेको छु, के म यो इन्भाइरोमेन्टमा आफूले आफूलाई एडप्ट गर्न सक्छु त? मैले खोजेको यही नै हो त? यति धेरै सोचेँ यो कुरा, सबै कुरा एकैचोटि एकुमुलेटेड भएर आउन थाल्यो। यति धेरै सोचेँ मैले यो कुरा, टाउको दुखिरहेको थियो। मेरो फलोअप सकाएर म घर फर्केँ र राति पनि टाउको दुखिरहेको थियो। तर मलाई के थाहा थियो भन्दाखेरि जब म भोलि बिहान उठ्छु मेरो टाउको दुख्न सन्चो हुन्छ, एउटा फ्रेस स्टार्ट हुन्छ है भन्ने कुरा मलाई क्लियरली थाहा थियो। म बिहान उठेँ, तर बिहान चाहिँ अरू बेलाको जस्तो मैले पाइनँ। टाउको अझै दुखिरहेछ, आफैले आफूलाई चित्त बुझाउन सकिरहेको छैन। मेरो एमबिबिएस प्रिपेरेसन क्लासको लागि जुन कोचिङ सेन्टर गइरहेको थिएँ, कपडा लगाएँ, रेडी भएँ, कोचिङ सेन्टरको लागि निस्किएँ। कोचिङ सेन्टर गेटभित्र पनि छिरेँ, तर मन यति भारी भयो त्यो दिन, म मेरो क्लासभित्र चाहिँ छिर्न सकिनँ। त्यो 3.5 घन्टा 4 घन्टा बाहिर म के गरेर बसेँ मलाई अझै पनि मसँग त्यो कुराको एन्सर छैन। म कम्प्लिटली ब्ल्याकआउट छु। र क्लास सकेपछि साथीहरूसँगै म पनि घर फर्किएँ। घर फर्किँदा एक्चुअल रियालिटी के हो मलाई मात्रै थाहा छ। घरबाट निस्केको छोरी जुन घरमा डक्टर बन्छ है छोरी भनेर सबैले सपना देख्नु भएको छ, त्यो छोरी त क्लासै नगएको बाहिरबाट फर्केर आछ है भन्ने गिल्ट जुन मेरो भित्र थियो यति सताउन थाल्यो। मैले चाहेको के हो त? क्लासभित्र पनि छिर्न सकेको छैन, मैले खोजेको के हो त्यो पनि मलाई थाहा छैन। मसँग क्वेसनै क्वेसन यति धेरै छ, केही कुराको पनि एन्सर छैन। त्यति बेला मेरो जिन्दगीको हराएको सबैभन्दा अमूल्य वस्तु नै म आफै हो जस्तो लाग्न थाल्यो। भनौँ पनि के भनौँ प्यारेन्ट्सलाई गएर, किनभने एक्चुअल क्ल्यारिटी मलाई नै छैन। 2-3 दिन त म घरमा बहाना गरेँ, म कोचिङ सेन्टरै जान सकिनँ र अब मलाई घरमा यो कुरा भन्नुपर्छ है जस्तो लाग्न थाल्यो।
मसँग त्यति धेरै आँट पनि थिएन कि म गएर 4-5 वर्ष अगाडिको सपना आज गएर यत्तिकै प्यारेन्ट्सलाई भनिदिउँ कि अब म एमबिबिएस बन्दिनँ है, मलाई बन्नु मन छैन। त्यो भन्न सक्दिनँ, मलाई थाहा छ रियालिटी पनि। मैले एक दिन हाँसो हाँसोमै घरमा के भनिदिएँ भन्दाखेरि, बाबा आमा दिदीहरू हुनुहुन्थ्यो, म एमबिबिएस बनिनँ भने त अरू पनि अप्सन भइहाल्छ नि है भनिदिएँ। यति भन्न साथ बाबाले त्यस्तो शब्द झुकेर पनि नबोल है, आफ्नो कुन शब्द कति बेला पुरा हुन्छ थाहा हुँदैन भनेर भन्नुभयो। र फेरि यतापट्टि आमा चाहिँ खुसी, मैले त भनिरहेको छु सोच अरू कोर्सको बारेमा। कुनै दिदी भन्नुहुन्छ एमबिबिएस गर, कुनै दिदी भन्नुहुन्छ अरू कोर्सको बारेमा सोच। त्यो दिन घरमा एमबिबिएसको डिस्कसनको टपिक निकाल्ने मै नै थिएँ, तर त्यो टपिक यति लम्बिँदै गयो कि एकछिनपछि मेरो घरमा एमबिबिएस डक्टर भन्ने शब्द कसैले पनि नबोल्दियो नि हुन्थ्यो नि जस्तो लाग्न थाल्यो। तर जुन बाबाको एन्सर थियो, झुक्केर पनि यस्तो शब्द नबोल है, त्यसपछि मैले के थाहा पाएँ भने म धेरै ठुलो गल्ती गर्न गइरहेको रहेछु। म अब क्लास जान थालेँ। मैले थाहा पाएँ कि मैले डक्टर छोड्न हुँदैन है। म क्लास जान थालेँ। एक्चुअल पोइन्ट यही हो, क्लास त गइरहेको छु, अगाडि शब्द नाचेको पोइन्ट नै यही हो। सरले पढाइरहनु भएको छ, सरको ब्ल्याकबोर्ड व्हाइट बोर्डतिर त मेरो ध्यान परै जाओस्, कति बेला टाइम सकिन्छ र घर गएर अरू कोर्सको बारेमा एनालाइसिस गर्छु भनेर कुरेर बस्न थालेँ। अनि शब्द त कसरी बुझ्थेँ र मैले। र त्यति हुँदै गर्दाखेरि त्यो 2.5-3 हप्ता क्लास गइरहेको छु, घर गएर पनि बाँकी रहेको टाइममा आफूले खोज्न सक्ने खोजिरहेको छु, तर घरमा कसैलाई पनि भनेको छैन कि मलाई कस्तो गाह्रो भइरहेछ है एमबिबिएस शब्दले भन्ने चिज। तर बिस्तारै बुझ्दै जाँदा त्यो जुन टाइम थियो नि 2.5-3 हप्ताको टाइम, बिस्तारै बुझ्दै जाँदा मैले के बुझेँ भन्दा मलाई बच्चैदेखि डेफिनेसन अफ सक्सेस भनेर डक्टर, इन्जिनियर र पाइलट मात्रै देखाइएको रहेछ। डक्टरभन्दा बाहिर पनि अरू दुनियाँ हुन्छ है भनेर मलाई कसैले सिकाएकै रहन्छ। अनि मैले बच्चैदेखि डक्टर मात्रै मेरो लागि हो है भनेर सोचेको रहेछु। र अब जब रियालिटी बुझेँ, मैले के थाहा पाएँ भने जुन मेरो सोच थियो डक्टर म नबने को बन्छ र, अब मैले के डिसिजन लिएँ भने डक्टर अरू जोसुकै बनोस् म चाहिँ बन्दिनँ है, मैले सक्दिनँ, मैले खोजेको यो होइन है भन्ने कुरा मैले जब थाहा पाएँ, घरमा बुझाउनतिर लागेँ। बुझाउन त अभियसली सजिलो हुँदैन, कहाँ आजको भोलि नै बुझ्नुहुन्छ र। तर म कान्छो थिएँ, अलिकति जिद्दी त गर्न पाइहाल्छु। मेरो प्यारेन्ट्स, मेरो siblings are the biggest supporter of my life. र बुझाउन टाइम लागे पनि केही समयपछि 3.5-4 हप्तापछि उहाँहरूले बुझिदिनु भयो। र मलाई अझै याद छ, बेलुकातिर चाहिँ मलाई घरबाट कन्फर्मेसन भनिन्छ नि, अनुमति पाएँ कि मैले अब एमबिबिएस छोड्ने, तिमीले के सोचेको छौ गर भन्नुभयो। भोलिपल्टबाट म एसिसिएको कलेजहरू बुझ्नतिर लागेँ र पर्सिपल्ट एसिसिएमा गएर एडमिसन पनि गराएँ। जुन कोर्सको बारेमा 4 दिन अगाडिसम्म मलाई केही पनि थाहा थिएन, त्यो कोर्सको बारेमा 4 दिनपछि गएर मैले एडमिसन गरेँ। एउटा मनमा आनन्द चाहिँ के थियो भने एमबिबिएस भन्ने शब्दबाट जुन मलाई डर लागिरहेको थियो, अब त्यो शब्द चाहिँ डक्टर आरजु बगाले, त्यो डक्टर चाहिँ मैले कहिले पनि सुन्नु पर्दैन है भन्ने मैले थाहा पाएको थिएँ। तर मनमा त्यो गाह्रो यति धेरै थियो। त्यो 16-17 वर्षको उमेरमा कसले भनिदियोस् कि तिमी गर, केही रङ भयो भने म छँदैछु नि, त्यो भन्ने कोही पनि हुँदैन सायद। र मेरो जिन्दगीमा पनि त्यस्तै भयो। मैले डिसिजन त लिइरहेको छु, तर डिसिजन राइट हो कि रङ हो भनेर भनिदिने कोही पनि छैन। जिद्दी त गरेर पढिरहेको छु, सही बाटो हिँडिरहेको छु कि छैन भनिदिने कोही पनि छैन। अझै बढी डर तब लाग्यो जब मेरो छरछिमेक, मेरो रिलेटिभ्सहरूले के थाहा पाउनु भयो भने मैले एमबिबिएस छोडेर एसिसिए गरेँ है भनेर थाहा पाउनुभयो। मैले धेरैबाट सुनेको एउटै सेन्टेन्स भनेको, साइन्सबाट कमर्समा त झरिसक्यो, केही बन्छु भनेर हिँड्थिन्, यही टाइम त हो बिग्रिने, अब कसलाई के थाहा छ र। कस्तो डर लाग्थ्यो उहाँहरूले यस्तो भनिदिँदाखेरि। र यति हुँदै गर्दाखेरि मेरो एसिसिएको जर्नी स्टार्ट भयो। मेरो एसिसिए स्टार्ट गरेको 1-1.5 महिनामा एमबिबिएसको फर्म खुल्यो इक्जामको लागि। र मलाई अझै याद छ, बाबाले मलाई चितवनबाट कल गर्नुभयो र बाबाको शब्द, छोरी तिमीले भनेको पनि मैले माने, एकचोटि मैले भनेको नि मान्देऊ न है, इक्जाम चाहिँ देऊ न है एमबिबिएसमा। बाबाको शब्द त यति नै थियो, तर त्यो शब्दले ब्यागेज एकदमै बढाएको जस्तो लाग्यो। म एमबिबिएस छुट्यो भनेर खुसी छु, तर मेरो बाबालाई चाहिँ अझै नै छोरी डक्टर बन्दोस् है भन्ने कतै न कतै सपना रहेछ है भन्ने कुराले यति धेरै गिल्ट हुन थाल्यो। मैले गरी के रहेको छु, मसँग केही पनि छैन, मलाई थाहा छैन। अब जिद्दी त आफ्नै छ, गर्नु पर्यो। एसिसिएको जर्नी स्टार्ट भयो र एसिसिएको 9-10 महिनापछि चाहिँ जब सेकेन्ड लेभलको इक्जाम दिनुपर्ने भयो, त्यति बेला चाहिँ अब कतिवटा इक्जाम दिने, के दिने केही थाहा छैन। अनि अब हामी साथीहरू सबैजना भएर सरहरू हुनुभएको ठाउँमा गयौँ कि सोध्नको लागि, सरहरूबाट गाइडेन्स लिनको लागि कतिवटा इक्जाम दिने, कुन कुन इक्जाम दिने भनेर। त्यहाँ जाँदाखेरि मैले सरलाई सोधेँ कि सर मैले कतिवटा सब्जेक्टको इक्जाम दिँदा ठिक हुन्छ? म यतापट्टि थिएँ, सरहरू यतापट्टि धेरै सरहरू हुनुहुन्थ्यो। यतापट्टि बस्नुभएको सरले के भन्नुभयो भने तिमी त राम्रो पढ्ने स्टुडेन्ट हौ, देऊ न आफै सोचेर, यति भन्दै हुनुहुन्थ्यो। यताबाट पढ्ने सरले मेरो मुखमा हेर्नुभयो, ऊ यता सरलाई हेर्नुभयो, राम्रो पढ्ने स्टुडेन्ट। कस्तो गाह्रो लाग्यो। बच्चैदेखि धेरै राम्रो पढ्ने स्टुडेन्ट भनेर चिनिरहेको म आफूले जिद्दी गरेर सपना बोकेर हिँडेको ठाउँमा राम्रो पढ्ने स्टुडेन्ट पनि भइनछु है भन्ने धेरै गाह्रो हुन थाल्यो। र मेरो जर्नी चलिरहेको थियो। एसिसिएको जर्नी जुन मैले सोचिरहेको थिएँ, मेरो जर्नीमा अर्कै चिज लेखिएको रहेछ। मैले सायद सके जति मेहनत गर्न सकिनछु, त्यही कारणले एउटै सब्जेक्टमा दुईचोटि फेल भएँ। फर्स्ट फेलियर त मैले जस्तो सोच्थेँ नि पहिला पहिला फेल भयो भने कसरी भन्ने घरमा, मलाई त्यो भएन के। मैले भने घरमा चित्त पनि बुझाउनु भयो। तर जब दोस्रोचोटि पनि त्यही सब्जेक्टमा फेल भएँ, मैले आफूले आफूलाई नै चित्त बुझाउन सकिनँ। मेरो फ्रस्ट्रेसन, सेल्फ डाउट, यति धेरै चिजहरू आफूमा आउन थाल्यो। अब गरौँ त गरौँ के? मलाई त्यति बेलाको समय राति नपढ्दै नि हुन्थ्यो नि जस्तो लाग्थ्यो। दिनभरि त म काम गर्थेँ, इन्टर्नमा हुन्थेँ, काम गर्थेँ, तर रातिमा त्यो आफ्नो डोर लक गरिसकेपछि के हुन्थ्यो खोइ, आँसु किन झर्थ्यो थाहा छैन। म आफूले आफूलाई सम्हाल्नै सकिरहेको थिइनँ। मलाई गाह्रो भइरहेछ। मेरो फ्यामिलीले थाहा पाइरहनु भएको थियो। उहाँहरूले मलाई जहिले पनि भन्ने चिज, तिमीले सक्छौ है नात्यो। तर जब म दोस्रोचोटि फेल भएँ, उहाँहरूले मलाई चित्त बुझाउनलाई भनी त रहनु भएको छ, तर उहाँहरूको आँखामा पनि मेरो लागि डाउट देख्न थालिसकेका थिएँ। त्यो गिल्टले मलाई यति सताउन थाल्यो कि म गरौँ त के गरौँ। रिजल्ट आएको 20-21 दिन भइसक्यो, आफूलाई सम्हाल्नै गाह्रो भइरहेछ। बाहिरबाट हेर्दा सबैले हाँसिरहेछ, हिँडिरहेछ भन्नुहुन्छ, तर भित्रको के थियो मलाई मात्रै थाहा छ। अब के गरौँ त, मसँग अप्सन छ चाहिँ के त? जुन घरमा म जिद्दी गरेर यही पढ्छु भनेको छु, म ब्याक हुन पनि सक्दिनँ। म गएर म यो कोर्स मलाई धेरै गाह्रो भइरहेछ म भन्न पनि सक्दिनँ र अगाडि बढ्नको लागि हिँड्छु भनेर हिँडिरहेको छु, त्यो बुक देख्दा आँखाबाट आँसु रोक्न पनि सक्दिनँ। के गर्ने नै मलाई थाहा छैन। मसँग के अप्सन छ नि मलाई थाहा छैन। मैले कहाँ बाटो बिराए पनि मलाई थाहा छैन। अब मसँग अप्सन के छ त? आफूले आफ्नै मन चित्त बुझाउनु बाहेक, आफ्नो आँसु आफैले पुस्नु बाहेक मसँग केही पनि अप्सन छैन। र मैले पनि बिस्तारै आफ्नो मन चित्त बुझाएँ अनि आफूले सकेको जति फुल इफोर्ट दिएर एक्जाम दिएँ र अबको रिजल्ट चाहिँ फरक पाएँ। त्यसपछि बाँकी रहेको तिनवटा सब्जेक्ट जुन थियो त्यसमा अब म पास मात्रै होइन, नेपाल ऱ्याङ्क फर्स्ट भएर मैले मेरो एसिसिए जर्नी पनि कम्प्लिट गरेँ। र मेरो एसिसिए जर्नी कम्प्लिट भएपछि भाग्यले कस्तो राम्रो चिज जुराइदियो मलाई। जुन सरले मलाई सक्दैनौ है, उसले पनि पढ्ने स्टुडेन्ट हो र भनेर भन्नुभएको थियो, त्यही सरसँग मैले भेट्ने मौका पाएँ र सरले मलाई भेट्न साथ कङ्ग्रेचुलेसन आर्जु, तिमीले त गर्छौ भन्ने हामीलाई पहिल्यै थाहा थियो है भनिदिनु भयो। म सोच्न बाध्य भएँ, जुन सरको शब्द सुनेर म 2-3 दिनसम्म आँसु, रातको आँसु पुस्न सकेको थिइनँ, त्यो सरले कति सजिलरी शब्द चेन्ज गरिदिनु भयो है। अनि मैले के बुझेँ भने मान्छेको शब्द भनेको त घुम्ने चेयर जस्तो रहेछ, जुन जति बेला जता पनि घुम्दो रहेछ। आजको डेटमा हेर्दाखेरि म एउटा क्वालिफाइड एसिसिए मेम्बर छु र एसिसिएकै कलेज जुन हामी अप्रुभ लर्निङ पार्टनर भन्छौँ त्यहाँको यङ्गेस्ट एकाडेमिक डिरेक्टर काम गरिरहेको छु।
र अहिलेको डेटमा हेर्दाखेरि मैले जब मेरो यो पास्टको टाइमहरू फर्केर हेर्छु, मैले चाहिँ के बुझिरहेको छु भन्दाखेरि मैले जुन मनबाटको आफ्नो डिसिजन लिएँ, जर्नी सिधा कहिले पनि थिएन, अप्स एन्ड डाउन्स थियो, तर मैले खोजेको केही हदसम्म यही रहेछ है भनेर आफूले आफूलाई नै एक्सप्लोर गर्न पाइरहेको छु है भन्ने कुरा बुझेँ। र अब रमाइलो के लाग्छ भन्दाखेरि मेरो समाजको अब बोली चेन्ज हुँदैछ। मेरो समाजले अब के भन्नुहुन्छ भन्दाखेरि मेरो दिदीहरू पनि एक लेभलमा सेटल हुनुहुन्छ, आफै काम गरिरहनु भएको छ, म पनि एज अ यङ्गेस्ट वान काम गरिरहेको छु। अब मेरो समाजले के भन्नुहुन्छ भन्दाखेरि छोरा किन चाहियो, छोरीले पनि छोराको जस्तो काम गरी त रहेछ नि भन्नुहुन्छ। मलाई अचम्म लाग्छ, म त एउटा सन्तान भएर गरेको काम हो। अनि म यसो मेरो समाजलाई फर्केर हेर्छु अनि मैले के देख्छु भन्दाखेरि छोरा छोरा भएको घरमा पनि आमा बुबाले सुख नै पाउँछन् भन्ने हुँदैन, छोरी छोरी भएको घरमा पनि आमा बुबाले सुख नै पाउँछन् भन्ने हुँदैन। जुन घरमा सन्तान राम्रो हुन्छ र आमा बुवाको दुःख बुझ्नुहुन्छ त्यही घरमा मात्रै हो आमा बुवाले सुख पाउने। र अब मेरो लाइफमा समाजलाई देखाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ, मैले छोडिदिइसकेँ। कहिलेसम्म समाजको कुरा सुन्ने? अब मेरो लाइफमा एउटै मोटिभ भनेको डक्टर, एसिसिए यो जति पनि छ यो सबै मेरो पार्ट अफ the journey हो। मैले जुन मेहनत गरेको छु त्यो मैले पाउँछु, यतिको कन्फिडेन्स चाहिँ मलाई मेरो एसिसिए जर्नीले बनाइदिइसकेको छ। अब मलाई चाहिएको एउटै चिज भनेको मलाई छोरा जस्तो छोरी पनि बन्नु छैन, मलाई यो त्यो केही पनि बन्नु छैन, मलाई बस मेरो प्यारेन्ट्सको लागि एउटा राम्रो सन्तान बन्नु छ। That's it. Thank you.